त्यहाँ आएर ऊ त्यहाँ बस्यो, त्यहाँ चकटी बिछाएर बस्यो, अनि त्यो आँखामा चाहिँ हेरेर बस्ने थियो कि घन्टौँ
अनि
त्रिपुरा सुन्दरी।
त्रिपुरा।
कस्तो राम्रो संस्था हो नारायण सुन्दरी।
जय त्रिपुरा सुन्दरी।
हेर त राम्रो खै त।
सबै कुरा हेर्दै हेर्दै जानुपर्ने।
यो रुखले चाहिँ के को फेरि?
कुण्ड हामी चाहिँ आज यहाँ नारायणटीको लक्ष्मी नारायण भगवानको दर्शन गर्दैछौँ।
के को फेरि?
यहाँ स्वामीजी हुनुहुन्छ।
यो चाहिँ हवन कुण्ड अस्ति हामीले के गर्नु भनेर बनाएको, यहाँ हवन कुण्ड थिएन,
थिएन।
हवन कुण्ड
पछि भागवत यज्ञ गरियो नि।
हजुर हजुर हजुर।
यहाँ 18 पुराण पाठ गरेको हुनाले 18 पुराणको अनुसार हवन गर्नु पऱ्यो क्या। 18 पुराणको
त्यो सधैँलाई पनि चाहियो।
18 पुराणको अनुसार हवन गर्दाखेरि 54,000, मतलब 1-4 लाख श्लोकका चाहिँ दशांश हवन गर्दाखेरि 54,000 चाहिँ हवन गर्नु पऱ्यो। 7 जना ब्राह्मण वरण गरेर 7 दिनसम्म कन्टिन्यू यस्तो राम्रो यज्ञमा, सबभन्दा यज्ञमा राम्रो हवन भयो। अहिले दाउरा यहाँ पुगारेको थिएँ, धेरै भरेको थिएँ, सबै सकेँ
यो चाहिँ अनि
कहाँबाट जम्मा गर्नु होला यत्रो
बसेको।
यो चाहिँ के हो?
यो खरीको बोट
ए यता
खरी भोट। ल हेर्नुहोस् है, नारायणटीको
यो काभ्रो हो,
ए
नारायण मन्दिर। हजुरहरू सब दर्शन गर्नु होला है।
काभ्रोको अचार खानु होला अरे यता।
हजुर,
काभ्रो त के हो?
यो चाहिँ काभ्रोको रुख हो।
अचार अमिलो हुन्छ नि। हुन्छ।
जय लक्ष्मी नारायण भगवानको जय जय होस्।
यहाँ चाहिँ पलाञ्चोक भगवतीको प्रतिमूर्ति भनेर पूजा गर्ने चलन थियो पहिला। अष्टादश भुजा मतलब 18 हातवाली भगवती हुनुहुन्छ। ठ्याक्कै पलाञ्चोक भगवतीको प्रतिमूर्ति हो, त्यो रूपमा पूजा हुन्छ।
उहाँ हामी त गएको छौँ नि त, उहाँ त पलाञ्चोक गएको छौँ नि त हामी।
18 बाहुयुक्त
अष्टादश भुजा 18 हातवाली भगवती हुनुहुन्छ। यो चाहिँ नेपालको सङ्गीत यहीँबाट सुरु भएको, त्यहाँ शिलालेखमा लेखेको छ। त्यसको नेपालीमा के लेखेको हो भने 2016 सालमा महेन्द्र सरकारले 16 प्रकारका वाद्ययन्त्रहरू मगाएर यहाँ बसेर यहीँबाट बजाएर नेपाली सङ्गीत यहीँबाट पाएको। अहिले पनि बुढा पुराना सङ्गीतकारहरू आयो भने नारायणलाई भन्दा पहिला यहाँ ढोग्छन्। किन ढोग्नुभएको बा भनेको त हाम्रो त जन्मस्थल हो नि भन्नुहुन्छ।
यो सङ्गीतको पनि पारम्परिक ठाउँ
नेपाली सङ्गीत पाए, नेपालले सङ्गीत पाएको ठाउँ।
यहाँ छ त, यहाँ हेर्नु न, यहाँ सञ्चित इतिहासै छ
अहिले पनि
इतिहासै लेखाएको
होइन।
एकादशीको दिनमा बिहान 7 बजीदेखि 9 बजीसम्म बुढा पुराना गायकहरू आएर यहाँबाट नारायणलाई भजन सुनाउनुहुन्छ कि अहिले पनि हरेक एकादशी।
ए
हजुर,
एक दिन हजुरहरू पनि आउनुहोस् एकादशी।
हामी मिलाउँछौँ स्वामीजी, के छ र हाम्रो नि यही त हो नि जिन्दगी।
ए यो सङ्गीत गर्ने ठाउँ रहेछ यो।
हो, नारायण गोपाल भगवान्ले पहिल्यै सङ्गीत गाएको ठाउँ हो।
हो र, हेरौँ त।
घरकै सङ्गीत हुन्छ हार्मोन तबला एकादशी थियो नि त्यो रहेछ।
ल, यो प्राचीन यहाँ यस्तो छ। ल, यो चाहिँ प्राचीन है हजुरहरू सबैजना। यो चाहिँ भगवान् नारायणको सत्सङ्ग हुन्छ।
भित्र दर्शन शिवलिङ्ग आकारमा नारायण भगवानको मूर्ति यहीँ मात्रै पाइन्छ।
देखाएको छैन, पुरा बताइनुहुन्छ उहाँले।
म यो चाहिँ भित्रको चाहिँ खिच्न मिलेन है। हामी चाहिँ आज यहाँ नारायणटीको भगवान् नारायणको दर्शन गर्दैछौँ है। गरुड हेर्नुहोस् यहाँ कति दिव्य